साथीहरू, इन्डियाबाट नेपालको मोबाइलमा रिचार्ज ट्रान्सफर गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सर्चमा क्लिक गर्नुहोला र तपाईहरूले सर्च गर्नुहोला नेपाल ई कार्ट। तपाईहरूले नेपाल EKART search गर्नुहोला, नेपाल ई कार्ट। नेपाल ई कार्ट सर्च गरिसकेपछि तपाईले नेपाल ई कार्टको वेबसाइटमा Nepal e cart recharge to Nepal from India हेर्न सक्नुहुन्छ। तपाईले जस्ट त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि साथीहरू, एकछिन लोडिङ लिन्छ। त्यसपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईले नेपाल ई कार्टमा भारतबाट तपाईले विभिन्न कुराहरूमा तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईले मोबाइल रिचार्जको साथै तपाईले सबभन्दा पहिला यहाँ तपाईले 24 our 7 days instant तपाईले रिचार्ज सर्भिस लिन सक्नुहुन्छ। यहाँ तपाईले एनसेलमा रिचार्ज गर्न सक्नुहुन्छ। यसका साथै तपाईले एनसेलको भोइस प्याक, डाटा प्याक लिन सक्नुहुन्छ। यसका साथै तपाईले नेपाल टेलिकम एनटिसीमा रिचार्ज गर्न सक्नुहुन्छ। यसका साथै यदि तपाईले डिटिएच बिल पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसका साथै तपाईले इन्टरनेट बिल पेमेन्ट गर्न सक्नुहुन्छ र साथीहरू, यसका साथै तपाईले इलेक्ट्रिसिटी बिल र तपाईले एनटिसी सिममा डाटा प्याक रिचार्ज गर्न सक्नुहुन्छ भारतबाट। त साथीहरू, तपाईलाई जुनमा इच्छा लागेको छ त्यसमा गर्नुहोला। मैले जस्ट नेपाल टेलिकममा सेलेक्ट गरेको छु। त्यसपछि साथीहरू, तपाईहरूले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले your email आइडीमा तपाईले चलाइरहेको कुनै एउटा इमेल आइडी राखिदिनु होला र त्यसपछि साथीहरू, तपाईले एनटिसी नम्बरमा तपाईको नेपालको जुन मोबाइल नम्बरमा तपाईले रिचार्ज गर्न चाहनुहुन्छ त्यो तपाईले यहाँ नम्बर राखिदिनु होला। मैले जस्ट यहाँ नम्बर राखिदिन्छु, तपाईहरूले पनि राख्नुहोला। मैले जस्ट यहाँ नम्बर राखिदिन्छु आफ्नो। साथीहरू, यसरी नम्बर राखिसकेपछि तपाईले तलतिर इन्डियन नम्बर राख्नुहोला तपाईले आफ्नो र त्यसपछि तपाईले सेलेक्ट एमाउन्टमा तपाईले यहाँ मिनिमममा 10 रुपियाँ नेपालीदेखि म्याक्सिमममा तपाईले 4000 नेपाली रुपियाँसम्मको तपाईले रिचार्ज गर्न सक्नुहुन्छ। मैले जस्ट यहाँ नेपाली 10 रुपियाँ सिलेक्ट गरेको छु। त्यसपछि तपाईले मेक अ पेमेन्टमा क्लिक गर्नुहोला।
साथीहरू, मेक अ पेमेन्टमा क्लिक गरिसकेपछि तपाईको रिचार्जको एमाउन्ट डिटेल देखाउँछ। साथीहरू, यदि तपाईले नेपालको सिममा 10 रुपियाँ रिचार्ज ट्रान्सफर गर्दै हुनुहुन्छ भने तपाईलाई इन्डियन 7 रुपियाँ 49 पैसा तपाईले पे गर्नुपर्ने हुन्छन्। त्यसको लागि तपाईले प्रोसेसेड टु पेमेन्टमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ फोन पे, गुगल पे, पेटिएम जुन छ तपाईसँग त्योमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, तपाईले यहाँ आफ्नो युपिआई नम्बर राखिदिनु होला। या साथीहरू, तपाईले भिसा कार्ड, मास्टर कार्डबाट रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईले कार्ड्समा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले पेमा क्लिक गरिदिनु होला। पेमा क्लिक गरिसकेपछि प्रोसेसिङ टु पेमेन्ट हेर्न सक्नुहुन्छ। साथीहरू, एकछिनपछि यो ट्रान्जेक्सन सक्सेसफुल भइसकेपछि तपाईको नेपालको मोबाइल नम्बरमा रिचार्ज भइहाल्छ। त साथीहरू, तपाईहरूले यसरी इन्डियामा यदि तपाईले बस्नुहुन्छ भने सजिलै नेपालको मोबाइल नम्बरमा रिचार्ज गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।